यस वर्ष निसेल ढोर र ढोरपाटनमा स्याउ नफलेपछि किसान चिन्तित बनेका छन्। निसीखोला गाउँपालिका 5 निसेल ढोरको कुँडे, गाभा, काङ लगायतका स्थानमा स्याउ उत्पादन नभएपछि किसान चिन्तित भएका हुन्। निसेल ढोरसँगै ढोरपाटन नगरपालिका 9 को नौवी, भुजी, स्यालपाखे लगायतका क्षेत्रमा पनि स्याउ उत्पादनमा गिरावट आएको हो।
लगभग 4 रोपनी क्षेत्रफलमा स्याउ खेती छ। पहिले विगत जे स्याउ उत्पादन भएको भर्खर नयाँ बिरुवा 8-10 वर्ष भएको बिरुवा हो। सुरु सुरुको 1-2 वर्ष एकदमै राम्रो उत्पादन दियो। त्यस पश्चात के भयो भने पोहोर साल चाहिँ अलिक फलेकै थियो। अहिले चाहिँ अब लगभग हामीले आएर अहिले बोटहरू हेऱ्यौँ भने पनि एक दुईवटा चाख्नको लागि पनि एउटा बोटमा मुस्किलले एउटा गेडा मात्रै भेटिने त्यस्तो अवस्था छ। जति मात्रामा हिउँ पर्नुपर्छ स्याउलाई जति बढी हिउँ पर्यो त्यति राम्रो उत्पादन हुने हो र हिउँ पनि पहिलेको तुलनामा एकदमै कम हुँदै गयो। त्यस कारणले अरू जलवायु परिवर्तनको असरकै कारणले गर्दा यो स्याउ उत्पादनमा ह्रास हुँदै गएको हामीले अनुमान गर्न सक्छौँ।
स्याउ उत्पादन नहुनुको मुख्य कारण जलवायु परिवर्तन मानिएको छ। स्याउ उत्पादन नहुँदा ढोरपाटनमा किसानले लाखौं नोक्सानी बेहोर्नु परेको छ। इटालियन फुजी जातको बाहेक अन्य जातको स्याउ फलेको छैन। बागलुङ जिल्लाभर 56.92 हेक्टर क्षेत्रमा स्याउ खेती हुने गरेको छ भने वर्षेनी 331.2 मेट्रिक टन स्याउ उत्पादन हुँदै आएको थियो।